नमो रत्नत्रयाय। आज पनि वज्रयान सन्देश र वज्रयान भलाकुसारी कार्यक्रममा चित्त शुद्धको निरन्तरतालाई लिएर नै म अगाडि बढिरहेको छु। आजको विषयवस्तु चित्त शुद्ध गर्नको निमित्त हाम्रो बानी व्यवहारमा सुधार गर्नुपर्छ। बानी व्यवहारमा सुधार गर्नको निमित्त आर्य अष्टाङ्गिक मार्गको सबैभन्दा अगाडिको सम्यक दृष्टिलाई हामीले चाहिँ राम्ररी बुझेर सम्यक दृष्टियुक्त हुन सक्यो भने हाम्रो बानी व्यवहारमा एकदम राम्रो हुने गर्दछ। जस्तो कि एउटा उदाहरण म दिन चाहन्छु। कोही पनि व्यक्ति, चाहे त्यो तपाईँको कार्यालयको हाकिम होस्, चाहे तपाईँको परिवारको ज्येष्ठ व्यक्तित्व होस्, अथवा चाहे त्यो व्यक्ति कुनै तपाईँको समस्या समाधानको लागि सधैँभरि सहयोग गर्ने सहयोगी मित्र होस्, वा सधैँभरि तपाईँको काममा बाधा अर्चन गरिराख्ने व्यक्ति होस्, जो कोही पनि यी चार पाँच प्रकारका व्यक्तिहरू तपाईँको सामु पर्छ भने त्यो अवस्थामा तपाईँको सम्यक दृष्टिमा बुद्धको स्वभाव जागृत भएको छ भने शत्रु आए पनि तपाईँले सामान्य व्यवहार गर्नुहुन्छ। तपाईँलाई सहयोग गर्ने व्यक्ति आए पनि तपाईँले चाहिँ साधारण व्यवहार गर्ने गर्छ। तपाईँको हाकिम वा तपाईँको परिवारमा ज्येष्ठ व्यक्तित्व आए पनि तपाईँले स्वाभाविक प्रक्रियामा आफ्नो व्यवहारलाई प्रदर्शित गर्नुहुन्छ। होइन, तपाईँमा सम्यक दृष्टिको अलिकति कमी छ भने जसको कारणले तपाईँको मनमा, चित्तमा फरक ढङ्गको स्वभाव त्यहाँ प्रदर्शन भइसक्छ। त्यो अवस्थामा तपाईँले सहयोग गर्ने मान्छे आयो भने तपाईँ एकदम हर्षित भएर चाहिँ आज पनि मैले केही पाउँछ कि भनेर तपाईँको भावना कहाँ पुग्छ भन्दाखेरि कुनै वस्तु सहयोग प्राप्त गर्ने आशमा पर्छ। त्यो भनेको लोभमा परिसक्छ तपाईँ। यो भनेको अघिको तपाईँको स्वभाव यदि चाहिँ बुद्ध नेचरमा छ भने त्यो बुद्ध स्वभावको चाहिँ बौद्धिक स्वभाव र अहिलेको स्वभावमा के भयो, धेरै अन्तर देखियो। बुद्ध स्वभाव हुँदाखेरि तपाईँले चाहे शत्रु आओस्, चाहे मित्र आओस्, चाहे त्यहाँ चाहिँ तपाईँसँग माग्ने आओस्, चाहे तपाईँलाई दिन आउने आओस्, तपाईँले आफ्नो स्वभावमा कुनै पनि परिवर्तन व्यावहारिकमा रूपमा अगाडि केही पनि चाहिँ आउँदैन, मानसिक रूपमा पनि केही परिवर्तन आउँदैन। त्यो भनेको तपाईँको स्वभाव, बानी व्यवहार एक नाशको हुने गर्दछ। तर बुद्धको ज्ञान तपाईँमा कमी छ भने, सम्यक दृष्टिमा तपाईँमा कमी छ भने, त्यो सम्यक दृष्टिको कमी र बुद्धको ज्ञानको कमीले गर्दाखेरि दिने मान्छे आयो भने आज मैले अब के पाउँछ भनेर तपाईँले त्यो लोभको भावनामा फसिसक्छ। लिने मान्छे आयो भने खै यो बेकारमा आएको आज के माग्ने होला भनेर तपाईँको व्यवहारमा परिवर्तन भइसक्छ। अनि यो अवस्थामा के हुन्छ भन्दाखेरि उसले केही माग्न थाल्यो भने तपाईँलाई रिस उठ्छ, तर दिने मान्छे आएको छ भने तपाईँमा राग चाहिँ उत्पन्न हुन्छ। यति भए पनि योभन्दा बढी पाए हुन्छ, योभन्दा राम्रो चाहिँ पाए हुन्छ भनेर। त्यस कारणले यो रिस, राग, द्वेष, क्रोध भनेको बुद्धको स्वभाव हामीले ग्रहण गर्न सक्यो भने मात्रै हामी त्यो रिस, राग, द्वेष, मोहलाई अन्त गरेर अनि काम राग, तृष्णा राग, भव तृष्णा राग, यी सबै तपाईँ बाट अलग गर्न सक्नुहुन्छ। हो, आदरणीय दर्शक तथा कल्याण मित्रहरू अनि यजमान र अनुयायीहरू, अब यसले के चाहिँ हामीलाई पाठ सिकाउँछ भन्दाखेरि हाम्रो बानी व्यवहारलाई राम्रो गर्ने हो भने हामीमा बुद्ध स्वभाव चाहियो। त्यो बुद्ध स्वभाव कहाँबाट उत्पन्न हुन्छ भन्दाखेरि हामीले चतुर्ब्रह्म विहारमा जाने अभ्यास गर्नु पर्यो। त्यो अभ्यास कसरी गर्ने त भन्दाखेरि सर्वप्रथम त तपाईँले यो आर्य अष्टाङ्गिक मार्गका सबै ज्ञानहरू प्राप्त गर्नु पर्यो। हेर्ने दृष्टि र दृष्टिकोण सफा हुनु पर्यो, बुद्धको जस्तै हुनु पर्यो। अनि गर्ने काम शीलमा चाहिँ रहेको काम गर्नु पर्यो, अकुशलादि हुने काम गर्नु भएन। त्यस कारणले यति मात्रै आर्य अष्टाङ्गिक मार्गको दुईटा सम्यक दृष्टि र सम्यक कर्मान्तलाई तपाईँले चाहिँ बुझ्नुभयो भने अनि तपाईँको जीवन सफल बनाउनको निमित्त तपाईँले आफ्नो जीवन यापनको निमित्त सम्यक आजीविका के गर्नुहुन्छ भन्दाखेरि सत्कर्ममा रहेर गर्नुहुन्छ। सत्कर्ममा रहेर गरेपछि त्यसले के पैदा गर्छ भन्दाखेरि तपाईँको अगाडि आउने, चाहे दिन आएको होस् चाहे लिन आएको होस्, सकेको दिउँला, नसके मैले के दिन्छु भनेर तपाईँले आनन्दले चाहिँ आफ्नो व्यवहारलाई चाहिँ प्रदर्शन गर्न सक्नुहुन्छ। अनि कसैले दिन ल्याएको भए तापनि यो सम्यक दृष्टि, सम्यक कर्मान्त र सम्यक आजीविकालाई तपाईँले चाहिँ चिन्तन मनन गरेर अगाडि जान सकेको खण्डमा ठिकै छ, उसले दिन ल्याएको मलाई आवश्यक भए चाहिँ म लिउँला, आवश्यक छैन भने मलाई भन्दा आवश्यक अरूलाई छ कि उहाँलाई दिने कि भनेर म प्रस्ताव राखौँला। नभए तपाईँ कहाँ ल्याइसकेको कुरालाई म यो चाहिँ तपाईँले मलाई दिनुभयो, यो दिएको कुरा मलाई आवश्यक छैन, तर मैले एकजना व्यक्ति देखेको छु त्यसलाई यो अत्यावश्यक छ, त्यसैले यो वस्तु मैले उहाँलाई दिन्छु हुन्छ भनेर तपाईँले सहजपूर्ण रूपमा भन्नु हुनेछ। यही हो मानव जीवनमा असल व्यवहार भनेको। बोली शुद्ध चाहिँ भएपछि त्यो शुद्ध बोलीको कारणले, मिठास बोलीको कारणले जुन व्यक्तिहरू तपाईँमा आउने गर्दछ त्यो व्यक्तिहरू तपाईँबाट कहिले पनि टाढा हुँदैन। तपाईँप्रति ती व्यक्तिहरूले कहिले पनि द्वेष भावना चाहिँ फैलाउँदैन। तपाईँको बोलीमा शिष्टता, बोलीमा शुद्धता भयो भने सधैँभरि नै अरू व्यक्तिहरू तपाईँप्रति आकर्षित हुनेछ। अनि अरू व्यक्तिहरूलाई चाहिँ के हुने गर्दछ भन्दाखेरि तपाईँदेखि डराउने अवस्था पनि सिर्जना हुँदैन। तपाईँ कहाँ आउँछ, मलाई यस्तो एउटा समस्या थियो कि तपाईँले सहयोग गर्न सक्नुहुन्छ भनेर सोध्नुहुन्छ। सके सक्छु भन्नुहोस् तपाईँले, नसके यो अवस्थामा मैले सक्दिनँ भनेर भन्नुहोस्। त्यो मान्छे तपाईँबाट रिसाउँदैन, तर त्यो तपाईँकोमा आउने समस्या वा केही लिन आउने व्यक्तिलाई तपाईँले खै आज मेरो फुर्सद छैन, जहिले पनि आउँछ त्यो चाहिँ खालि करकर करकर गर्न आउँछ भनेर तपाईँले भन्नुभयो भने वा तपाईँको व्यवहारले, तपाईँको अनुहारले त्यस्तो चाहिँ व्यवहार चाहिँ प्रदर्शित गर्यो भने त्यो व्यक्ति कि त तपाईँसँग रिसाएर जान्छ, रिसाएर गएपछि त्यो कहिल्यै आउँदैन, कि त त्यसले तपाईँलाई तथा नाम गाली गरेर जान्छ, कि त तपाईँलाई त्यो बेलामा कुनै आघात नै पार्ने काम गर्दछ यदि ऊ पनि रिसाएको अवस्थामा पर्यो भने। त्यस कारणले जसरी हिजोको कार्यक्रममा मैले भने, हामीले बललाई फ्याँक्दाखेरि पनि कहाँ फ्याँक्ने भनेर चाहिँ विचार गर्न सकेन भने त्यो बल भित्तामा ठोकेर आफैतिर चाहिँ ठोकिन आउन बेर छैन। यस कारणले बानी व्यवहार भनेको हामीले राम्रो गर्नुपर्छ। विशेष गरेर हामीले अरूको सम्मान गर्न सक्यो भने जो व्यक्ति छ त्यो व्यक्तिको हैसियत अनुसार त्यो व्यक्तिलाई हामीले सम्मान दिन सक्यो भने व्यक्तिको पद अनुसार, व्यक्तिको चाहिँ उमेर अनुसार तपाईले चाहिँ मान मर्यादा दिन सक्यो भने त्यो सबै व्यक्तिहरू तपाईको मित्र हुन आउँदछ। अब यो भन्दाखेरि मैले यसो भन्दाखेरि ए तँ त चाहिँ अहङ्कारी भयो भनेर पनि सायद कसैले चाहिँ भन्ला, यो प्रभाव म गर्दिनँ। तर भएको घटना एउटा म चाहिँ तपाईलाई सुनाउन चाहन्छु। के भन्दाखेरि एकपटक मेरा कल्याण मित्रहरूले मलाई चाहिँ आफ्नो घरमा विवाहको एउटा शुभ कार्यको निमन्त्रणा प्राप्त भयो। एउटै घरबाट एकै दम्पति चाहिँ जोडिने दम्पतिको एउटै भोजको कार्ड मलाई चारवटा प्राप्त भयो। त्यो कार्ड चारवटा प्राप्त भएपछि म अचम्मित भएँ, के भएको यो चाहिँ चार चारवटा कार्ड मलाई एउटै विवाहको, एउटै भोजको, एउटै घरबाट। तर मैले सहज रूपमा, अचम्म भए पनि सहज रूपमा लिएँ। किन भन्दाखेरि त्यो घरको बाजे, त्यो घरको छोरा, त्यो घरको नाति अनि त्यो घरको पनाति, चार पुस्ताका व्यक्तिहरू मेरा कल्याण मित्र थिए। मलाई पनि थाहा थिएन ती चारैजना व्यक्ति नातामा एउटै परिवारमा छ, बाजे, बाउ, छोरा, नाति भनेर, चार पुस्ताको भनेर। तर त्यो कार्ड प्राप्त भएपछि म अचम्मित भएको भनेको यही हो, एउटै घरको परिवारमा चार पुस्ता मेरो साथी हुँदाखेरि पनि मलाई अलिकति पनि आभास भएन तिनीहरू एउटै परिवारको भनेर। किन भन्दाखेरि उनीहरू आउँथे, उनीहरूलाई भेट्थे, म चाहिँ कहीँ कहीँ चाहिँ यताउता जाँदाखेरि मैले भेट्थेँ, सहजपूर्ण रूपमा मैत्री भावमा व्यवहार गर्थेँ। जब मैले चारवटा कार्ड प्राप्त गरेँ अनि मैले आफूलाई एउटा सन्तुष्टिको महसुस गरेँ। के भन्दाखेरि मैले त्यो चार पुस्ता भनेपछि कमसे कम पनि त्यहाँ कतिको फरक थियो भन्दाखेरि 18-20 वर्षको देखि लिएर त्यहाँ 70-80 वर्षको उमेरको चाहिँ सम्म, यो 20 देखि 80 भन्दाखेरि चौगुना फरकको उमेरसँग पनि मेरो मित्रता रहेछ। मसँग उनीहरू त्यति नै खुसी रहेछन् भन्ने कुरा मैले ती चारै पुस्ताबाट कार्ड प्राप्त हुँदाखेरि मैले अनुभव र अनुभूति गरेँ। यो नै मैले चाहिँ आफूलाई मेरो व्यवहारमा राम्रो क्षण हो कि भनेर स्वमूल्याङ्कन मैले गर्न थालेँ। त्यसपछि जब म त्यो घरमा भोज गएँ, भोज गएपछि जसले कार्ड दिएको थियो उनीहरूले मलाई बोल्ने त त्यहाँनिर स्वाभाविक रूपमा बोल्ने भयो। मेरो उमेरकोले बोल्यो, ए राजेन्द्र भनेर बोल्यो। म भन्दा चाहिँ कान्छोले चाहिँ बोल्यो, राजेन्द्र दाई आइपुग्नु भयो भनेर भन्नुभयो। म भन्दा अलिकति सिनियरले ल चाहिँ एकदम चाहिँ मेरो मित्र आइपुग्नु भयो भनेर भन्यो। अनि जो ज्येष्ठ नागरिक चाहिँ बाजेको रूपमा थियो उहाँले चाहिँ गुरुजु तपाईँ चाहिँ आइदिनु भयो, धेरै धेरै धन्यवाद, तपाईँ नपुग्ला कि व्यस्त भएको मान्छे भनेर भन्नु। भनेपछि त्यो चारैवटा पुस्ताको स्वभाव म प्रति के रहेछ भनेर आज मैले चाहिँ पहिलो पटक यो मिडियाको माध्यमबाट तपाईँहरूलाई भन्न पाएँ। यो भनेको मेरो व्यवहार र उनीहरूको व्यवहार, म यसलाई चाहिँ मेरो राम्रो व्यवहारले मात्र म उनीहरूसँग सम्बन्ध गाँस्न पुग्यौँ भनेर चाहिँ म भन्दिनँ। किनभने व्यवहार भनेको दुई पक्षीय हुने गर्दछ। यदि जस्तो सुकै अवस्थामा पनि तपाईँले मद्दत गरिराखेको छ भने फेरि चाहिँ तपाईँले दिइराखेकोमा अरूको व्यवहारमा चाहिँ मद्दत गरेको गर्दा गर्दै पनि अरूको व्यवहारमा अस्वाभाविक प्रकृति देखा पर्यो भने त्यसले हाम्रो व्यावहारिक सम्बन्धमा बिगार्ने गर्दछ। जस्तो कि दिँदा दिँदै पनि तपाईँले एउटा समता भावमा इक्वालिटीको चाहिँ रूपमा दिइरहेछ, तर दिनेले खोइ अलिकति बढी देऊ न भनेर माग्न साथ त्यहाँ एउटा अस्वाभाविक प्रक्रिया सृजना हुने गर्दछ। त्यस कारणले त्यस्तो अस्वाभाविक प्रक्रिया सृजना नभएको भनेर म त्यो परिवारका चारजना चार पुस्ताका चाहिँ व्यक्ति र मेरो बीचमा यो अनन्य मित्रताको चाहिँ भएको व्यवहार ज्ञान व्यवहारिकतालाई प्रदर्शन गर्दै आफ्नो मात्रै राम्रो व्यवहार चाहिँ अगाडि बढाउँदै गएको सन्दर्भमा तपाईँका कल्याण मित्रहरू, तपाईँका धर्म चाहिँ मित्रहरू, तपाईँका अनुयायीहरू र तपाईँका यजमानहरू पनि त्यही साँचोमा ढालिन पुग्छन्, बुद्धको स्वभावमा ढालिन पुग्छन्। यो बुद्धको स्वभावमा ढालिन पुग्यो भने हामीले सुन्ने शब्द, हामीले बोल्ने वाक्यको कारणले हाम्रो चित्त मन शुद्ध भएर अनि हाम्रो बानी बेहोरा पनि शुद्धतातर्फ चाहिँ राम्रो बानी बेहोरातर्फ जान्छ भन्दै आजको यस वज्रयान सन्देश र वज्रयान भलाकुसारी कार्यक्रमलाई यहीँ अन्त गर्न चाहन्छु। लाइक, सेयर र कमेन्टका साथै युट्युबमा राजेन्द्र मान बज्राचार्यलाई सब्सक्राइब गर्न पनि अनुरोध गर्दछु। धन्यवाद। भवतु सर्वमंगलम्।